ओए र त ग्यास पुरै गएछ होइन है?
पछि चाहिँ के हो?
त्यसलाई फेरि देउराली भन्छ के हो?
पानी छ।
के भयो र?
बस्ती रहेछ।
ढ्याक्क घाम लागिरहेछ पाल्पाको बतासे होइन, बबाल ठाउँ छ गाइस ल, दामी सिन छ गाइस ल, बबाल यतापट्टि। सो हेलो एभ्रिवान, सबैजना स्वागत छ मेरो न्यू डे न्यू ब्लग। आज हामी जाँदैछौँ बुटवलदेखि पाल्पा छहरासम्म। सो बुटवलमा चाहिँ बहुत पानी परिरहेछ होइन। सायद चाहिँ अहिले म गाडीमा छु किनभने बाहिर पानी परेको क्या, देख्न सक्नुहुन्छ ढ्याक्क पुरै पानी पानी भइसकेको छ। अहिले चाहिँ बल्ल बसेको होइन। सो आज अब यहाँदेखि जाउँ, कति टाइम लाग्छ थाहा छैन। सो आज चाहिँ हामी कतिजना हुनुहुन्छ, एकजना दाई आन्टी हुनुहुन्छ अनि म भएँ, एकजना ड्राइभर दाई हुनुहुन्छ गुरुजी। दाई चाहिँ उतापट्टि कामको लागि जानुभयो। यहाँ चाहिँ मान्छेहरू छैन आएको छ। ल पुरै खाली खाली छ।
घरै छियो त यार।
ए
पानी
पानी आइरहेछ ल यतापट्टि गाइस ल, डेन्जर पानी परिरहेछ। खतरा बर्खा लाग्यो नि त आज त। ए आन्टी कसरी भिजेर जानुपर्छ ल आन्टी। फाइनल हाम्रो यात्रा सुरु बुटवलदेखि पाल्पासम्मको होइन। र जस्तो छ रोड छ। ए पानी परेर पुरै पानी परेर
छिटो आइसकेको छ। यता त म यहाँ झुन्साइसकेको छु नि दाउ।
ल गाइस गाडी गाडी कहाँ जानु लाग्छ गाडी ढाकेर राखेको रहेछ मूर्तिलाई।
त्यहाँ भन् मिलाएर राख्न भन्।
ल गाइस यहाँ पुरा ढाकेर राखेको छ मूर्तिलाई, किन थाहा छैन होइन। यस्तो छ हाम्रो गोलपार्कको मूर्ति।
भन्छ न हेलो।
दाइले बल्ल कस्टमर पाउनु भयो।
आपका तो यार बैठो बैठो।
चलो चलो आओ जल्दी आओ।
आओ यार।
कहाँदेखि आएको, किधर से आ रहा है?
आ रहा है मैं इंडिया।
इंडिया से। इंडिया कहाँ से?
ए महाराजगंज।
महाराजगंज।
या।
आज इन्डियाबाट मान्छे आएको छ आज। कहाँसम्म जाने हो, किधर जाने है?
सिद्धो।
ल बिस्तारै बिस्तारै प्यासेन्जरहरू आइसकेको छन्। चल्यो बल्ल बल्ल भइरहेको छ क्या, पानी परेछ नि त माथिल्लोपट्टि। सबै यहाँदेखि अझै पनि गइरहेन होइन, मान्छे प्यासेन्जर खोज्नु भयो क्या दाइले चाहिँ। यहाँ दाइले हालेको हालेको गर्नुभयो मान्छे। म चाहिँ मस्त तरिकाले बसेको छु, खाली खाली छ क्या।
दुईटा जोवान
आराम से बैठो रे, कोई नहीं अभी। आराम से आराम से बैठो।
वहाँ पे
पाल्पा बजार यार।
सीधा वहाँ से ऊपर नहीं जाना है, सीधा वहाँ से ऊपर नहीं जाना है।
मैं भी बना लूँ ना। नहीं।
बनाओ बनाओ। सो गाइस हामी यहाँदेखि हिँडिसकेको होइन। माहौल चाहिँ बबाल देखिरहेको छ ल, पानी परेर च्याक्क देखिरहेको छ क्या, देख्न सक्नुहुन्छ।
कहाँ हो?
दाइ सबलाई हालिदिनु त, सबलाई हालिदिनु त। सो अब हाम्रो माथि लुम्बिनी केबल कार होइन,
सो हेलो गाइस, फाइनली हम लोग जा रहे हैं सिद्ध बाबा के लिए।
यहाँ फेरि इन्डियन भ्लगर भेटिरहेको छ मैले चाहिँ। ओए बबाल।
पाल्पा
नेपाली ब्रदर ये हमारे साथ,
हाँ?
पाल्पा भन्नु।
ये भी
जाम आउनु पाल्पा।
ल गाइस यहाँ पुरा गाडीहरू बोका हालेको छ नि बसभित्र,
हार्तोक।
पुरै बोका हालेको छ गाइस ल। ओए भित्र चाहिँ ओए
ये ठहरे
पुरा बोका हालेको छ गाडीमा। कति धेरै गाडी हो यहाँ त। सो गाइस हामी गोलपार्कबाट गइसकेको छौँ। अब यहाँदेखि रास्ता देखिन्छ हामी
सानो हो। टिप्सुर गयो।
यो हाइवेबाट। सो गाइस यस्तो छ।
फाइनली हम लोग बस जाने वाले हैं।
जाने जाएगा कि नहीं जाएगा?
कहाँ जाना है? रानीमहलै जाना है कि सिधा जाना है?
सिद्ध बाबा वहाँ से।
यो त्यहाँ दिने मात्र हो।
सो ल हाम्रो हाइवे। आज त मेरो फर्स्ट टाइम इभी गाडीमा हो क्या।
हेर्छ र पठाउँछ
रफ्तार चाहिँ खतरा छ हौ दाइको देखि। ओए ओए लाइट बालिरहेको छ गाडीहरू त।
फालिदिने।
निन आउँछ आउनलाई म आइसकेको थिएँ छाता उडेर।
यस्तो छ ल। पानी यसरी आएछ ल, बाढी आएर आज डेन्जर एडभेन्चर होला जस्तो छ होइन, पुरै पानी परेछ। तर फाइनल हामी सिधा माथिल्लो सिद्ध पहिलो सिद्ध आइसकेको छौँ। यहाँ चाहिँ सिद्धबाको मन्दिर छ क्या माथिपट्टि। ल पुरा पानी चुहेर झरिसकेको छ, माथिबाट रसिरहेको छ क्या। ल हाम्रो सिद्ध बाबा, ए भी सिद्ध बाबा है फर्स्ट वाला सिद्ध बाबा हमारा बुटवलको सिद्ध बाबा। ल गाइस
दूसरा वाला में जाना है ना।
दूसरा की है ये?
ये कहाँ जाना है? दूसरा भी जाओ ना, उधर जाके आओ। हाँ दूसरा वो अरे
टगल है वहाँ पर।
दूसरा जाओ, दूसरा में जाओ, अच्छा है। अच्छा गाइस ल
कति लिने अरे
तगडा पानी परेछ अरे गाइस ल।
अलि मनाएर अलि धेरै माग्नु त।
मनाएर मागिहाल्नुहोस् त होइन।
सुवाइसी भने अनि बिहान होइन।
अनि
सुवाइसी होइन, इन्डियनमा सही हो नि।
अँ ल ठिक है ठिक।
इन्डियन आइसी सो।
इन्डियन।
नेपाली। नेपाली सोही हो।
हाँ?
ल गाडी यस्तो रहेर ए बाटो।
जति पनि पाइन्छ।
ल यस्तो
भारतबाट पैसा ल्याएको छैन?
क्या?
भारतबाट पैसा ल्याएको छैन?
तो हम लोग भारत वाला।
अब इधर से आने के लिए कितना दूर होगा? जाने में कितना टाइम लगेगा वैसा?
2 मिनट। नेपाली 100 रुपियाँ दिए साथीहरूले।
700।
हाँ?
700।
700 30-30 रुपियाँ, 33 रुपियाँ पोइन्ट 3 पैसा।
पॉइंट
एक्ज्याक्ट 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 हिसाब निकाल्नु भएको दाइले।
पोइन्ट
ल
बैठा था। तिमी त्यही भनेको
बुटवल का सिद्ध बाबा सहेका बोला त, ये तो पाल्पा गए बोलो ना।
ए ऊपर का सीधा हुआ है, दूसरा सीधा हुआ वो नीचे वाला।
हाँ, दूसरा वाला सिद्ध बाबा है क्या?
बुटवल का बुटवल का सिद्ध।
यहीं पे रुकना है, यहीं पे रुकना है, यहीं पे।
हाँ ठीक है,
रोकेंगे रोकेंगे, कोई टेंशन नहीं लेने का रे।
ये लोग पाल्पा लेंगे।
ल हाम्रो सिद्ध बाबा फाइनली माथिल्लो सिद्ध बाबा, ए पाल्पाका सिद्ध बाबा है, दो वाला दो सिद्ध बाबा छ इधर।
ये वाला पाल्पा वाला सिद्ध बाबा।
इन्डियनहरू आएको थियो क्या, अब यिनीहरूले यहाँ छोड्नु पर्ने हुन्छ। ल तिनजना रहेछ।
Thank you भाइ,
Thank you thank you, आपको भी thank you. ल ल ल भाइ।
धन्यवाद।
ल गाइस, म पूजासुजा भइरहेछ होला गाडीको। हाम्रो टनेल फाइनली हेर्न सक्नुहुन्छ, खतरा टनेल हो। ए काम भइरहेछ रहेछ भित्रपट्टि। यस्तो पानी परेछ तै पनि काम रोकेको छैन गाइस। ल भित्रबाट आएछ आन्टी, बाहिर त पुरै पानी परेछ। ल गाइस, अब हामी बिस्तारै बिस्तारै जान्छौँ यहाँदेखि।
राख्यो त राख्यो त।
ल गाइस दामी झर्ना, ल कस्तो दामी झर्ना यहाँ।
कन्ट्याक्ट होइन नि तिम्रो?
ल यहाँ टनेल काम भइरहेछ, दामी तरिकाले भइरहेछ। ल ल ओए है बाटो यस्तो छ है हाम्रो बाटो।
ल ल त्यहाँ फोन गर।
ल
मान्छे नभए पनि गीत त सुनौँ अब।
गीत त सुनौँ न है। ल गाडी यस्तरी प्याक भएर आएको छ।
मान्छे नहुँदा त 100 100 मागिन्थ्यो, मान्छे हुँदा त 100 100 मागिन्थ्यो, अहिले खाली हुँदा 50 50 दिनुहोस्।
ल युपी गाडी आएको छ यहाँनिर, युपी गाडी।
हुन्छ।
यस्तो तरिकाले बाटोको हालत आमामा बिजोग छ गाइस।
ल
ल हाम्रो प्रहरी चौकी दोभान, पुलिस सर आउनु, पुलिस सर।
कहाँ आयो सर? आज जनता छैनन् के रे? लाग्यो
ल
बिच त तपाईँहरूको पाला आएको थियो होला के रे?
ल हाम्रो यात्रा रफ्तारमा भइरहेछ, रफ्तारमा।
होइन होला,
आमाहरू एक मोरमा हिँडेको आमाहरू रहेछ यहाँ। ल एक मोरमा हिँड्ने आमाहरू। ल यहाँ चाहिँ
मैले पनि मान्छे भए त फेरि यहाँ लग्थेँ। हेलो,
एकछिन सुत्दैछ।
कता हुनुहुन्छ?
यहाँ हामी जोरदार साइडमा आइसकेको छौँ होइन। अहिले चाहिँ पानी बसिसकेको छ।
घरतिरै हो,
ए के गरेर
छुट्टी बिदा बसेछ।
ल यस्तरी बसेको मान्छेमा।
यस्तो 600 को प्याक गरिदिइहाल्नु त, म यहाँ कालीमाटी आइसकेँ भन्नु त छिटो।
ल मान्छेले बादल बादल बसेको छ।
अँ बटुकमा त
ल गाइस जोरदार।
झ्याप्प त मर्दैन यो।
ल यतापट्टि
अँ जमाई ओ यता डुम्रेतिर आउनुला सामान त अलि।
ल डुम्रे खोला पुल पुरै धमिलो। ल गाइस डुम्रे आइसकेको छौँ। अहिले पनि पानी परेर यस्तो छ हालत गाइस। ल पुरै बिजी छ है। हाम्रो गाडी चाहिँ यो गाइस फाइनली योसम्म जान लाग्छ छ है। अब यहाँदेखि जाउँ। फर्स्ट टाइम यहाँनिर चढेको गाइस होइन। ल गाइस यस्तो लेखेको छ त जक्सन काफल बट्टा गऱ्यो। ओहो भगवान्जी यहाँ रहेछ त भगवान्जी।
है यतापट्टि चाहिँ यहाँदेखि पाल्पा जाने। सो हामी आएको चाहिँ यहाँदेखि होइन, जानुपर्ने चाहिँ हामी पाल्पा छहरा। हाम्रो दाइ त्यहाँ हुनुहुन्छ, दाइको डन भइसक्यो, दाइले नास्ता लिइसक्नु भयो। अझ हाम्रो गाडी हो, दाइ भइसक्यो, ल जाउँ ल यसको। ए आज अलिक खाली खाली ल भाइ, खाली खाली छ हामी। आन्टी कहाँ जानुभयो? यहाँ चाहिँ नास्ता खाने ल ल, अब त्यहाँ नास्ता खाएर आउनु मान्छे यतापट्टि नै छ।
होइन,
ए
के हो यो?
हजम गर्छ, हजम गर्ने चिज हो क्या
हजुर
होइन,
हो।
ल आज हामी लाग्यो पाल्पातिर।
भात पऱ्यो,
घर पुऱ्याउनु पऱ्यो नि, किन हजम गर्ने भातलाई?
हामी थोरै छौँ, चारजना, एकजना दुई तिनजना बसेर चारजना बस्न सक्यो।
फेरि खानु पऱ्यो नि।
आज खाली खाली छ गाडी चाहिँ।
घर घरको पुऱ्याउनु पऱ्यो नि।
ल यस्तो छ यताको बिस्तारै बिस्तारै पाल्पाको माहौल, पाल्पाको हावालाई खाँदै भयो, खाँदै
भाइ खाऊ के खाऊ
खानु खानु आरामले खानु न।
खाऊ खाऊ, तिमीहरूले बस्दै भात खाएको, कहाँ खाएको?
अनि
हामी पनि खाएर आएको ठ्याक्कै।
हामी
आएर कति बजी हिँडेको र घरबाट?
ल फेरि यताबाट गाडी आएछ।
घरबाट त चाँडै हो,
रफ्तारमा आउने गाडीहरू त के हो?
कहाँ खाएको त? यहीँ बुटो लाएर खाएको।
चार्ज गर्नु बेला खाएको।
ए
चिप्लो भयो।
ल गाडी त के हो? ओए ल त ग्यास पुरै गएछ होइन है, होइन त?
ग्यासले त अनि
एक्सिडेन्ट भएछ त, एक्सिडेन्ट गाइस। ल
त्यस्तोमा गएछ
हेलो घरती
होइन, यस्तो छ क्या, भन्नै सकिँदैन गाइस यात्रा भनेको होइन, के के देखिन्छ बाटोमा।
को जरेबी कल
सो त्यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ, गाडीहरू रोटै रहेछ, ट्र्याक्टरले तान्न लगाइरहेको।
लो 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 ठिक्क पर्नु भयो नि, ल्याइहाल्छु नि।
सो हामी चाहिँ बिस्तारै त्यो गर्दैछौँ।
लो लो ल
ल गाइस पुरा जङ्गलै जङ्गल छ त रोड।
हिजोका बिरामी
होइन पेरेको ए त्यो पवित्र के ल
होइन कता कता हेरेछ ट्र्याक्टरले, हेर्नु न, घरि तल होइन, घरि तल घरि माथि हालेछ कि ट्र्याक्टरले होइन। यसको के होला जस्तो आज होइन, यी होला है त यहाँले हेर्नु है,
ब्रेक चाहिँ हानिस् है साथी।
ट्र्याक्टरले केही न केही देखाउला जस्तो नि त।
दिदी
होइन बिचमा हालेको हेर्नु न, ल ल ल ल गाइस ल के भयो यसलाई हेर्नु त, उठालेको हुन्न या त,
के गरेको र? के नर बिच्चातिर घुमाउने यहाँ।
साथी
हेर्न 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 ल ल हेर्न ल गाइस के गर हाँ
त्यो तर्काएको क्या, तर्काएको के
अर्कोमा तर्काएको क्या?
त्यो होला के अरे।
खतरा हालेको
आतुर भएछ साथीलाई।
मेडिकल।
अन्त यहाँ कमल पोखरी पनि बनाएछ नि त राम्रै।
कपाल पोखरी दामी भएछ त, हरियो छ त।
अब यतै हो कि सन्जुको
ल
होइन, अलिकति तल
होइन उता तल आज
फाइनल हामी प्रवासमा आइसकेका छौँ होइन, अलिकति माथि जानुपर्छ।
त्यो बाक्टेरियाहरू पहिला देवनगर हो कि पाल्पाको।
यतापट्टि लगाएको हाम्रो चौपारी। ए यता नै पुरै पानी परिरहेछ।
उता पुरै छ त।
ए 55वटा त लुङ्गी कतिवटा ला चुरोट सँगसँगै।
त्यही त मैले अस्ति यहाँ हाम्रो एकजना स्टाफ हुनुहुन्छ सोधेको, अनि त चिन्दैन त खै।
चेकिङ छ कि हो।
कहाँ जाने हो सुन्नु त, पाल्पा छहरा भन्नु त।
आज हाम्रो प्रहरी बिट यतापट्टि।
जाम पाल्पा।
यहाँ फेरि
ल होइन त।
कहाँ जानु नि हो? पाल्पा छहरा हाटथोक भैरवस्थान।
ए ल हो त।
हजुर हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउनु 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 राजा प्यासेन्जर भेट्नु दाइले। हामी चाहिँ प्रवासमा आइसकेका छौँ हेर। यतापट्टि यहाँ प्रहरी बिट रहेछ, यतापट्टि चाहिँ मेडिकल कलेज,
बाटो बाटो हुने नि के हो र यार तपाईँ पनि।
यतापट्टि।
किन
हो त्यहाँ झेल खुल्छ के अरे?
ल खोलिदिनु नि त झोल। ए हो बियर रहेछ, बसेर
हुन्छ कि हुन्छ, यस्तो सेवा पनि छ क्या।
ल खाना जाम्ला।
मलाई त फेरि
डन। यहाँबाट हाम्रो मेडिकल कलेजको गेट। ए गाडी आएछ अरे।
बियर गर्न आयो कि?
कता जाने नि हो तपाईँ?
त्यो के बनाउनु के पुस्ता छ चेप्लाको हजुरले गाडीमै बसेर पुग्थ्यो।
मौसम चाहिँ दामी छ ल, क्या बाबाल मौसम चाहिँ खेलेर जाने जाने।
ऊ अगाडि सेट छ क्या।
नआउने सेन्ट आउँछ र अब खै
उल्टो दियो कुनै।
उल्टो दिए क्या
कस्तो अचम्मको सेन्ट रहेछ।
ओ अझै 1500 हालेर राखेको
त्यही भनेर राखेको उल्टो दिएछ नि
लास्ट
सन्चै नहुने
त।
अँ
हो र, होइन? हो के भनेर
त्यही भन्छ के रे खै
कस्तो सोझाहरूलाई बेचेर खान्छन् कि ड्राइभरहरूले पनि
हामीलाई ड्राइभरहरूलाई चाहिँ बेच्यो यहाँ त। त्यत्रो 1500 त मैले एउटा घडेर किन्थेँ के र।
हजुर
ठिक मान्छेको
हजुर।
घाम लागिसक्यो त हौ यार, घाम।
ए के हुने र, 15 दिनलाई दबाई दिएछ।
अनि त
अनि सन्चो भएन भने इन्जेक्सनहरू गर्नु।
राम्रो धन्यवाद है।
सफा गर।
कत्रो मोड हो बाटोको त आमामा।
भर्खरै 15 दिन बस्नु त अब सम्भएन।
ओए प्लेनै बस्ने मोड हो क्या।
साथीको हिँडेको, अब गाडी पायो भने पायो, पाइएन भने
ल कत्रो मोड छ यो बाटो त। अब पारीको भ्यू चाहिँ बब्बाल देखाएको छ यहाँबाट चाहिँ।
अहिले त्यहाँ साथीको छ र पनि आज यहाँ त गाडीमा
हो अहिले तानसेन, यो तानसेन बजार हो।
आज म यति झ्याप गरेको थियो त बसले अचम्म लारे झन्डै।
ओए ओए ओए
है
ल
म त्यही भएर कहिल्यै गाडी हिँड्दाखेरि म कहिल्यै पनि
पाल्पामा चाहिँ घाम लागेको छ गाइस होइन, फाइनली ल दामी घाम लागिसकेको छ।
यस्तो गरेको त्यसले चाहिँ त घुम्ती घुम्तीमा त बाटो हेर्न खोज्छ कि नै ड्राइभरले फेरि हो कि नै ल घुम्तीमा
सक्नुहुन्छ मौसम चाहिँ
के भएर दिदी बस्ने?
के अन्त भएको त्यो
भर्ना हिँड्थ्यो र हस्पिटलमा यहाँ हिँड्थ्यो।
तपाईँको अगाडि हुनुहुन्थ्यो।
धेरै होइन, 5 पाइला जति हिँडेको भयो, हिँड्ने 5 पाइला जति हिँडिन्छ नि, त्यति जति मात्रै रोकियो के ऊ बस
हजुर, 5 पहिला त धेरै हो के अरे।
झ्यापै बस रोकियो के। त्यो बसले हानेको भए त ठिकै भयो।
पहिरो गयो क्या हो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पहिरो गयो।
2-3 सेकेन्डको रहेछ रहेछ।
केमा हो र? बस हो।
त्यो उमा के अरे यताबाट गएको थियो के त्यो अगा खोलाको त घुम्तीमा
ए
त्यो घुम्तीमा बढी एक्सिडेन्ट हुन्छ कि
अँ
त्यो झ्याप्पै बस आएको रहेछ। त्यो भाइले फेरि मोबाइलमा के अरे गीत लगाउनु लगाएको, अगाडि हेर्नु भएन, ठ्याक्कै बस घुमेर आएको के।
त्यो घुम्तीमा अलिकति ड्राइभरले ख्याल नगरेको हुन्छ।
सबैले डराइयो,
ओए क्या लोड गाडी गएको छ गाडी ल।
सबै डराइयो के।
त्यति भएपछि त डराउने कुरै भयो।
अनि रामपुरबाट यहाँ के रामपुरबाट आइएको थियो कि यहाँ प्रवास आएको,
त्यहाँ चाहिँ बनाउँदो रहेछ।
हजुर
अनि यता बुटोलबाट बस गयो रहेछ, कहाँ जाने बस त थाहा भएन, पोखरातिर हो कि रामपुरतिर हो।
हो त्यहाँ चाहिँ ट्र्याक्टर फसेछ गाडी ल, ट्र्याक्टर फसिरहेको छ यहाँ चाहिँ।
म आज चाहिँ नजाने
गाइस फाइनली बर्तुङ,
कता आउनुहुन्छ र?
भयो भाइ भनौँ न,
हामी बर्तुङ आइसकेको छौँ ल।
हेलो, म आज जान
म भोलि जान्छु भोलि।
आउनु न 10 मिनटतिर, म पेट्रोल पम्पमै हुन्छ।
मिलेन, बस्न पर्ने भयो
पोखरा जाने बाटो हामी बर्तुङ
कतिजना हुनुहुन्छ?
भोलि। हजुर
ए
बबाल छ ल।
जाने हो?
तानसेन
कहाँ जाने सोध्नु त?
सर आठथोक।
भोलि जान पर्ने भयो।
त्यही त, उता छरातिर गयो त फेरि यहाँ लैन्छ के अरे, भात पाइन्छ ल्याइन्छ।
ल गाइस हाम्रो ढुङ्गा धारा गाइस फाइनली तानसेन होइन,
ल हिँड्नुहोस्।
त्यो माथिको पेट्रोल पम्प बन्द भएछ है,
तानसेनको बस पार्क आइसकेको छ क्या हामी चाहिँ
हजुर
किन
यतापट्टि छ।
त्यहाँ जोखिम भयो,
ल गाइस फाइनली पाल्पा आइसक्यौँ हामी ल।
बाटो साँघुरो छ क्या दाजु है।
यो पनि जोखिममै छ, तर त्यहाँको चाहिँ हटिसक्यो।
तानसेनको प्राय बाटै जोखिम छ कि
यस्तो सानो बाटो छ अरे,
खास बस्ती भएको ठाउँमा राख्ने यो राख्ने होइन के रे,
साँघुरो बाटो छ अरे।
उता गएर यहीँ छन्।
यही त अनुरोध छ होला।
छरा छ
पाल्पाको बजार
होइन क्या,
लु
यतापट्टि ल,
दिदी कहाँ हो?
छरा हाट त भन्नु। कता जाने नि हो तपाईँ? छरा हाट त। हजुर,
पर्पल ढाका ल
हाट छ
दामी।
त्यो बस पार्क माथि।
यहाँ पनि ढाका।
पढ्दैन, घरै बस भोलि बिहान।
हस् हस् ल। गानको जाने कि नै सोध्नु त?
हाम्रो त्रिभुवन मल्टिपल क्याम्पस गाइस ल, यहाँ माथि
ए हुन्थ्यो, भोलि आएर जानु।
सिमे
दामी छ ल।
सिधै सिधै आउनु होला।
के अरे उहीँ गाउँ छ क्या, गाउँ जान्छ क्या पढेन,
ल भोलि बिहान जा, म आउँछु बिहान 10-11 बजीसम्म,
ए
त्यसै जानु पर्यो।
यहाँदेखि देखिन्छ अझै।
12 बजीसम्म।
आज नजाने जो अरे।
हो र
सिधै सिधै आउनु होला भनेको।
नेपाल यहाँ त 6 बजे,
नै कुसुम खोला पुग्दा कति बज्यो?
कुसुमबाट पुग्दा 7, 7:15 हुन्छ।
हजुर, म चढेको छु नि आज पहिला यो गाडीमा चढेको होइन कि।
तपाईँ त जन्म होइन होला दिदी, तपाईँ दिदी हुनुहुन्छ कि नै?
हजुर,
तपाईँको दिदी हुनुहुन्छ कि नै? नन्दै हो क्या? मैले बुटोल लिएर गएको छु जानलाई।
मेरो दिदीलाई लिएर गएको उसले हो, बुद्धले हो।
होइन, एकचोटि तल उता फेन्सी पसलबाट
ओ नन्द हो, नन्द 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 हो।
लिएर गएको छु कि।
अँ त रहेछ त हौ पुरै।
झरा पुरै।
सानो।
हरि।
तपाईँको घर त छहरातिर हो क्या गुरु?
हो, ठ्याक्कै पुऱ्याउनु हो नि।
तपाईँलाई एकचोटि देखे जस्तो लाग्छ कि।
ए होला।
तपाईँ उहाँ पत्थर डाँडा जानुभएको छ कि एकचोटि राति?
पत्थर डाँडा अँ गएको छु।
नारायणसित।
जान गइएको छु।
पत्थर डाँडाबाट भित्रपट्टि कलोनीमा मान्छे लिन जानुभएको छ कि एकचोटि? राति राति।
हजुर।
त्यो एउटा नारायण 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 भन्थे, त्यो ज्योतिमानको बकाललाई लिन जानुभयो कि तपाईँहरू? तपाईँ मलाई त्यस्तै लाग्यो, बोली सुन्दा ठ्याक्कै हो जस्तो लाग्यो।
वडा कार्यालय रिपोर्ट।
अस्ति छुट्टीमा आउँदा त्यस्तै।
बिस रोड दाइ अब दाइ हो।
त्यस्तो गरेर समातेको समाते हात
बिस रोड दाइ हो अब। बिस रोड दाइ हो अब।
पिच त यस्तै पिच उब्किएको, योभन्दा अझै सजिलो छ नि त्यो अगाडि।
ए। ए।
बतासीसम्म।
आज जस्तो आयौँ।
म फेरि जान भनेको अन्त 7 दिनको जानु पर्ला भनेको 6 दिनको दिन आमा सासु आमालाई बुटोल लगेर लुम्बिनी भर्ना गरेर अस्ति घर आएको।
हो र। के भयो?
के गर्यो त्यहाँनिर गाडीले?
फस्यो होला कि, टु व्हिल गाडी आउँदो कि।
ए।
के बिमार भएको र?
आमालाई?
फोर व्हिल है जस्तो लाग्छ।
जित हो, फोर व्हिल हो।
ताने त होइन?
बाजेको घर हो यो। के भयो जितो गाडी? फसेछ क्या?
यसलाई फेरि देउराली भन्छ क्या?
यहाँ खस्यौली चाहिँ भन्छ।
खस्यौली चाहिँ भन्छ।
गाडी तानै छ।
के भयो र?
बस्ती रहेछ कि यहाँ होइन?
ए।
फसेको भन्छन् कि?
फसेको फसेको।
फसेको हो।
यहीँ राखेर आफू त्यो बाइक लिएर आफू जान्छन् के।
बस्ती रहेछ कि?
हामीलाई केही पऱ्यो, रिजर्भ पऱ्यो, यिनीहरूलाई बोलाउँछ छिटो सजिलो हुन्छ।
घर चाहिँ के?
यताउता गर्न थाले। अब जाम भन्दाखेरि अब 2 बजी बस भेटिन्छ होला जाम भनेको त्यहीँ घर तलतिर आउँदा झन् ठुलो पानी पऱ्यो। चार पाइलाले बसले पनि छोड्यो। आउँदा आउँदा यी पनि पछि पछि त गयो, लौ त जा भनेर त्यहीँ बस्यो। त्यसपछि अहिले बल्ल धाती आउँदा जिप आयो।
अँ।
ल लान भनेको थियो काखल बुझा भन्दा बिचरा कुसुम खोला झर्ने मान्छे है त। त्यहाँबाट त खाइल्छु भयो फेरि।
के?
पछि पछि आउने क्या बा यी बिहा आएको कसो कसो लैजाला नि भन्दै भनेको त ल ल भन्दै भयो।
दुई वडा रहेछ त बाटो।
छन् आउने त अझै पछाडि पनि।
तिनवटा चार छन्, चार पाँचवटा।
6 बजीसम्म आउँछ कि लास्ट त त्यसो पनि बसौँ भनेको थियौँ। अनि एउटा त किन नआउला र भन्नु। अलिअलि बिसेक त थियो कि पानीले बालले खोलेर झन्।
मेरै हो त।
सोमारीको त अलग्गै आयो कि।
गेलो होला गाडी।
कुन गाउँ हो? गाउँबाट आयो ल भाइ।
नारायण सरको आँखामा अझै साह्रो बसेको कि यहाँ बाटो।
नारायणले केही गरेर सक्दैन यो बाटो।
वडा अध्यक्षले पनि
यहाँका वडा अध्यक्षहरूले यसो गर्नुपर्छ भन्ने रहन्छ नि त भनेको।
खोइ हाम्रोतिर त बनाएकै छन् फेरि अलिअलि खाल्टा खाल्टीमा।
सकलले।
बित्तिकै बिग्रिने बित्तिकै सिजीले करभरि डोजर सबै ल्याउँछ।
सिजी भइगयो, बाटो खाने त्यतै भयो।
सर्वोत्तम र सिजीको गरेर बनाउँछ बाटो।
यो थोरै मरेले नआउने।
वडा अध्यक्षले, पालिका अध्यक्षहरूले त केही नगरेपछि वडा अध्यक्षले के गर्छ?
वडा अध्यक्षले के गर्नु?
यसलाई चाहिँ अब नगरपालिका पालिकाले पालिकाको हातमा छ कि सडक विभागको हातमा छ यो बाटो, त्यहाँनिर फरक पर्छ कि?
सडकमा भए त अटोमेटिक काम हुन्थ्यो, यो सडकमा छैन कि।
सडकमा छैन, त्यही भएर वडाले पालिकाले बनाउनु पर्ने बाटो होइन कि?
प्रदेशबाट केन्द्रबाट आश गर्ने कुरा हो। अलिकति दरिलो नेटो नभए त के गर्नु?
त्यही त हो, अहिले गएको नेटोले पनि खै।
ए।
त्यही पनि हैरानी हिँड्दा अझ अमरे हिँड्ने बाइक निकासी त भयो।
अहिलेको नेटोले बजेट हालेको छैन। अहिले चाहिँ बजेट नयाँ कार्य नयाँ योजनामा परेन कि, अहिले पुराना जुन भइरहेका निर्माणका योजना छन् तिनलाई सम्पन्न पार्ने भन्न भन्नु कि।
अस्ति म फर्कँदा हेर्नु त पुग्यो, स्कुलमा बाबु लोटेछ, यताबाट बाबुको बाबाले बाबुलाई बोकेर हस्पिटल, म यताबाट कुसुम खोला, त्यो यी कुसुम खोला आउँछन् पनि यति बेर भएको यति बेर भएको, कुसुम खोलाबाट हिँड्दै म ऊ यहाँ आएको थिएँ त्यो डुङ्ग्री सर्ने बाटोबाट यहाँसम्म। त्यहाँबाट गाउँको देवर पर्नेलाई फोन गरेर बाइक मगाएर बाइकमा सिधै हस्पिटल गएँ।
केलाई यो त हिँड्दै आएको तँ त्यहीँसम्म हुन्छ र?
अँ, तल्लो बाटो जान्छु भन्नु त त्यहाँ आएर।
दुई बजी गाडी आएको होइन?
रमेश।
त्यहाँदेखि त फुल
घरै फालिदिन भएन के अरे, अब जति जति पुग्छ त्यति बढाउनु त फेरि यो बाटोलाई बन्छ।
साली म त यताबाट हो रेलो जाऊ त्यसो भए तिमी पनि भने म पनि बाइकलाई बोलाएँ त्यहाँबाट त्यही बेला हातरी भयो। अनि
कहाँको हस्पिटलमा लगेको? बेस हस्पिटल लागेको
हाम्रो त्यही घरबारी कसैलीमै छ कि नै।
ए।
नसक्ने त
सानो भाइ।
अनि अब फेरि यता छ र जाने गाडी पाउँछ कि नै? पछाडि पो आउँछन् होला अझै पनि होइन?
अँ छन्, आउँछन्। दुईवटा गाडी त बुटोलबाट हिँडिसक्यो बल्ल।
ए बाटो त के हो दामी गाउँ।
साइड लगाएर है।
बवाल गाउँ देखिरहेको छ यहाँबाट, कुन गाउँ थाहा छैन होइन। बवाल छ।
गाडी आएको साइड गर्छु है।
ल भाइ।
बाटो छैन प्रकाश भन्नु।
घन्टी बज्यो के अरे? डाटा चलाउनु हुने रहेछ। खोलिदिनुहोस् न, किन ड्राइभरलाई झर्ने दुःख दिनु बिचरा? तान्दिमलाई नि त कति दुःख दिने बिचरा ड्राइभरलाई। उता पनि खोल, उता पनि खोल।
सो हेलो, फाइनली म चाहिँ हाम्रो यहाँ बतासे भन्ने ठाउँमा आइसकेको छु होइन। देख्न सक्नुहुन्छ बजार चाहिँ दामी रहेछ गाइस। ल ढ्याक्क घाम लागिरहेछ पाल्पाको बतासे होइन, बबाल ठाउँ छ गाइस। ल उताको पुरै खेत के अरे गाउँ रहेछ, के गाउँ थाहा छैन होइन। दामी सिन छ गाइस। ल बबाल यतापट्टि ढ्याक्क घाम लागिरहेछ। सो गाइस दामी बबाल भइरहेको मलाई चाहिँ फिल चाहिँ दामी हावा चलिरहेको छ गाइस। ल माथिपट्टि पुरै गाउँै गाउँ रहेछ, यतापट्टि चाहिँ बाटो। सो गाइस म चाहिँ यहाँदेखि आएको थियो होइन, बबाल छ ठाउँ चाहिँ। सो गाइस ल मेरो थोरै काम छ होइन दाइसँग। सो गाइस भिडियोलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। सो अहिलेको लागि बाई, नेक्स्ट भ्लगमा भेट्छौँ होइन। सो गाइस ल बाई। तर बजार चाहिँ दामी छ ल, बतासे बजार पाल्पाको। सो अनि यतापट्टिको सिन चाहिँ बवाल छ ल। सो गाइस ल बाई।